तपाईँ बालेनको झोले पत्रकार भनेर म मान्छु।
ओहो,
चाहिने कुरा गर्नुहोस् पत्रकार महोदय है। यहाँ हेर्नुहोस्, चाहिने कुरा गर्नुहोस्। मलाई चाहिँ बालेनको काम चाहिने, आधी चित्त आधी चित्त बुझ्दैन कुरा यो हो।
चित्त बुझ्दैन
सब आम जनता 3 करोड जनताले बालेनलाई रुचाइसकेको छ, कान कान दिमाग दिमागमा पैसा। त्यस कारणले म बालेनको पक्ष हुनु पर्दैन कि बालेनको काम गरेको शैलीलाई म बालेनको पक्ष नै हो।
तपाईँ बालेनको झोले पत्रकार भनेर म मान्छु।
ओहो, भन्नुहोस् न, भन्नुहोस्।
कुरा गर्छ के भन्ने अरू? तिमी सोझ न, तपाईँ सोध्नुहोस् न, तपाईँ सोध्नु म भन्छु।
यहाँ होइन, जनताले भनिरहेछ नि, होइन तपाईँ चाहिँ अब विरोध गरिराख्नु भएको छ बालेन शाहको, होइन?
बालेन शाहको मात्रै गयो, मेरो बाउको विरोध गर्छु नहुने काममा, के को बालेन शाहको कुरा गरे?
अब यहीँ पत्रकार के चाहिँ ठ्याक्कै त
फुटपाथको लागि बढाउनको लागि ठाउँ साँघुरो थियो, अब यो चाहिँ बढाउँदाखेरि चाहिँ अति उपयुक्त भएको छ।
छोरी चेलीहरूको यहाँ धेरै लुटपाट हो, दुर्व्यवहार भयो।
तपाईँले देखाएको छ?
यहाँ कति रिपोर्ट आएको छ?
तपाईँले देखाएको छ? तपाईँले देखाएको छ? ल तपाईँले म जाउँ।
प्रहरी चौकीमा, प्रहरी चौकीमा
चाहिने कुरा गर्नुहोस् पत्रकार महोदय है। यहाँ हेर्नुहोस्, चाहिने कुरा गर्नुहोस्, चाहिने कुरा गर्नुहोस् पत्रकार महोदय है। यहाँ हेर्नुहोस्, चाहिने कुरा गर्नुहोस्। अहिले त्यहाँ टन्नुकारजी छ, ए छोडिदिनुहोस् त्यसरी हावा कुरा नगर्नुहोस्।
यहाँ के भन्नुहुन्छ? के भन्नुहुन्छ तपाईँ यहाँ?
म भनेको यहाँको रैठाने, यहाँबाट प्रदेशमा उठेको मान्छे, तपाईँले भन्यो भने मान्छु म।
दुर्व्यवहार भएको छैन यहाँ?
चाहिने मात्रै कुरा गर्ने के भयो? चाहिने मात्रै कुरा गर्ने के भयो?
84मा अब मेयर होइन, प्रधानमन्त्री, कार्यकारिणी प्रधानमन्त्री हुन यो नेपालको माग हो, जनताको माग पनि हो जहाँसम्म लाग्छ।
हजुर हजुर, बालेन शाह प्रधानमन्त्री हुनुपर्छ त्यसो भए।
किनभनेदेखि हुनु आवश्यक छ।
अदालतले निर्णय गरिदियो, मलाई छिटो बुझ्दैन कुरा यो।
चित्त बुझेन, अदालतको निर्णय पनि चित्त बुझेन। अब के गर्न पर्थ्यो बालेन शाहले काठमाडौँ महानगरले?
बालेन शाहले झुम झुम नाच्ने हो कि अस्ति आयो नि एउटा झुम झुम नाच्ने। काठमाडौँलाई विकास गर्न पुग्यो भाइ। काठमाडौँ मल्ल राजाहरूको टाइममा विकास भएको ठाउँ यहाँ व्यवस्थित गरेर पुग्छ।
बालेन शाहले गर्नुभएको काम अहिले राम्रै भइरहेछ।
उहाँले चाहिँ व्यावहारिकमा परिवर्तन गरेर देखाउनु भएको छ। अहिले जनताले चाहेको चाहिँ बोल्ने होइन, व्यवहार उतार्नु पर्यो विकासमा।
के भन्छन् त स्थानीयहरू? डोजर चलिरहेछ, तपाईँहरू आउनु भएको छ।
म स्थानीय हो, मलाई झन् किन बुझ्दैन? मैले भन्दै थिएँ हो त।
चित्त बुझेन। के भन्छन् त स्थानीयहरू? डोजर चलिरहेछ, तपाईँहरू आउनु भएको छ।
म स्थानीय हो, मलाई झन् किन बुझ्दैन? मैले भन्दै थिएँ हो त।
चित्त बुझेन। हो, स्थानीय बिच चाहिँ किन यहाँ दुई पाटो भयो होइन?
त्यो तपाईँलाई थाहा छ, मलाई थाहा छैन।
एउटाले सपोर्ट गरिराख्नु भएको छ।
म तपाईँलाई एउटा प्रश्न गर्छु, हिजो यो पिच गर्यो, फेरि खोल्यो, फेरि गर्यो, यसको पैसा कसले तिर्ने?
ओहो, हजुर, जनताको पैसा दुरुपयोग भयो।
यो पैसा कसले तिर्ने भने पत्रकार महोदय, यो पैसाको कुरा आउनु पर्दैन।
ओहो ओहो,
उहाँहरूको पैसा, उहाँहरूको पैसा, उहाँको मेरो पैसा परिरहेछ, हामीले कर तिरेको पैसाले गरे।
अस्ति ठिक गरेर छ नि, फेरि सडक डिभिजनले आएर एकैछिनमा यहाँ पुरेर गयो।
त्यो पुर्नेलाई सोध्नु हामीसँग होइन।
बालेनलाई मात्रै हो त दोष?
मलाई चाहिँ बालेनको काम चाहिने, आधी चित्त आधी चित्त बुझ्दैन कुरा यो हो।
चित्त बुझ्दैन। यहाँ चाहिँ के बुझे, आधी चित्त बुझे भन्नुहोस् त।
यो कुरामा होइन, अर्को कुरामा जाउँ न। यही मात्रै कुरा किन चाहियो तपाईँलाई?
होइन, आज यही विषय सन्दर्भ उठिरहेछ नि त, त्यही भएर यही सन्दर्भ चलिरहेको, डोजर अभियान चलिरहेछ, चित्त बुझेन।
भन्नुहोस् न। मैले भने मलाई छिटो बुझ्दैन, अदालतले निर्णय गरिदियो, मलाई छिटो बुझ्दैन कुरा यो।
अदालतको निर्णय पनि चित्त बुझेन। अब के गर्न पर्थ्यो बालेन शाहले काठमाडौँ महानगरले?
बालेन शाहले झुम झुम नाच्ने हो कि अस्ति आयो नि एउटा झुम झुम नाच्ने। काठमाडौँलाई विकास गर्न पुग्यो भाइ। काठमाडौँ मल्ल राजाहरूको टाइममा विकास भएको ठाउँ यहाँ व्यवस्थित गरेर पुग्छ।
ओहो ओहो, तर यहाँ जनताहरूले त फुटपाथ बढाउनै पर्छ भनिरहेको छ।
कुन घन्टा सोध्नुहोस् न, कुन घन्टा म मेरो अगाडि सोध्नुहोस् न। तपाईँले भनेर मान्छु, तपाईँ बालेनको झोले पत्रकार भनेर म मान्छु।
के भन्नुहुन्छ तपाईँहरू? ओहो, भन्नुहोस् न, भन्नुहोस्।
कुरा गर्छ के भन्ने अरू? तिमी सोझ न, तपाईँ सोध्नुहोस् न, तपाईँ सोध्नु म भन्छु।
यहाँ होइन, जनताले भनिरहेछ नि, होइन तपाईँ चाहिँ अब विरोध गरिराख्नु भएको छ बालेन शाहको, होइन?
बालेन शाहको मात्रै गयो, मेरो बाउको विरोध गर्छु नहुने काममा, के को बालेन शाहको कुरा गरे?
अब यहीँ पत्रकार के चाहिँ ठ्याक्कै तपाईँलाई चित्त नबुझेको कुरा चाहिँ के हो फुटपाथ बढाउँदाखेरि? ठ्याक्कै भन्नुहोस् दाइ।
मैले अघि पनि भाइलाई भनिसकेँ, भाइ भर्खर आयो।
हो
बालेनले अस्ति के भन्यो भने यहाँ लाखौँ हिँड्छ भने लाखौँ हिँड्दैन।
हो
यहाँ फुटपाथ नपुग्ने भनेको दसैँ र तिहारमा अरे अहिले यस्तो पुग्छ।
अह
त्यो पनि बौद्धले व्यवस्था आइसकेपछि नपुगेको, गाउँ गाउँबाट सबै गाउँ गाउँबाट उठ यो देश बनाउनलाई बेला।
अह छोरी चेली दाइलाई रोकिहाले, छोरी चेलीहरूको यहाँ धेरै लुटपाट हो, दुर्व्यवहार भयो।
तपाईँले देखाएको छ?
यहाँ कति रिपोर्ट आएको छ?
तपाईँले देखाएको छ? तपाईँले देखाएको छ? ल तपाईँले म जाउँ।
प्रहरी चौकीमा, प्रहरी चौकीमा यहाँ जनता पनि हुनुहुन्छ।
चाहिने कुरा गर्नुहोस् पत्रकार महोदय है। यहाँ हेर्नुहोस्, चाहिने कुरा गर्नुहोस्। अहिले त्यहाँ टन्नुकारजी छ, ए छोडिदिनुहोस् त्यसरी हावा कुरा नगर्नुहोस्।
यहाँ के भन्नुहुन्छ? के भन्नुहुन्छ तपाईँ यहाँ?
म भनेको यहाँको रैठाने, यहाँबाट प्रदेशमा उठेको मान्छे, तपाईँले भन्यो भने मान्छु म।
दुर्व्यवहार भएको छैन यहाँ? चेलीबेटीहरूलाई दुर्व्यवहार भएको छैन?
मैले देखाएको छैन, मैले देखाएको छैन, मैले देखाएको।
रोडमा चोरी भएको छैन? देख्नु भएको छैन?
यदि त्यस्तो हो भने त्यहाँ जनसेवा छ, डिएसपी साहब छ, तपाईँ त्यहाँ गएर बुझ्नुहोस्।
त्यहाँ धेरै रिपोर्ट आएको भन्ने कुराहरू हामीले बुझेर तपाईँलाई प्रश्न सोधिरहेको छु।
कतिवटा तपाईँ र म जाने, तपाईँ र म जाने, तपाईँलाई च्यालेन्ज गर्छु, जाने तपाईँ र म सोध्नु जाने।
जाने किन नजाने? हामी जाने नि, हामी जान्छौँ नि।
ल जाउँ, ल जाउँ, ल चाहिने मात्रै कुरा गर्ने के भयो? तिमीहरू बालेनको पैसा खाएर सोध्न आएको यो। त्यस भए र उहाँ मनाउ गएको हो।
कुन ठाउँ
कहाँ ल उहाँले के भन्यो?
तपाईँ चाहिँ स्थानीय हुनुहुन्छ यहाँको?
बालेनको झोले पत्रकारले मात्रै भन्छ यो।
परिस्थितिको समय अनुसार अहिले हेर्दाखेरि फुटपाथ अहिले नभएको अवस्था छ होइन।
हजुर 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 हजुर, नभएको कि सानो भएको?
अब फुटपाथको लागि बढाउनको लागि ठाउँ साँघुरो थियो, अब यो चाहिँ बढाउँदाखेरि चाहिँ अति उपयुक्त भएको छ।
हजुर हजुर
किनभने उहाँहरूले पनि सोचिरहेको थियो बालेनजीले फुटपाथ चाहिँ पुरै हटाइदियो, तर हाम्रो लागि चाहिँ हित चाहिँ गरेन है भन्ने एक प्रकारको व्यापारीहरूले चाहिँ फुटपाथ व्यापारीहरूले चाहिँ गाह्रो भएको महसुस भएको थियो।
हजुर हजुर
तर पनि अहिले चाहिँ जुन फुटपाथको लागि बटुवाहरूको लागि पनि हितकार काम गर्नुभएको छ जनताको लागि, कसैलाई खुसी पार्नु भन्दा उहाँको इच्छा चाहिँ जनतालाई कसरी हुन्छ, उहाँलाई चाहिँ खुसी पार्नको लागि विकासको लागि उहाँले दिलो जान लगाउनु भएको छ।
हजुर हजुर
हामी खुसी छ। कति विरोध आउँछन् राम्रो काम गर्दाखेरि, जहाँ पनि हामी देख्छौँ जुन ठाउँमा फल फल्छ नि त्यहाँ झट्टी आउँछ, फल नफलेको ठाउँ झट्टी आउँदैन, हामीले देखेका छौँ।
हजुर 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 झट्टी आउँदैन। हजुर
जुन उहाँले विकास गर्नुभयो उहाँलाई बाधा आउँछ, हरेक परिपाटीबाट आउन सक्छ, तर पनि निडरताका साथ होइन, निस्वार्थका साथ जनताको हितको लागि विकासको लागि डटेर अगाडि बढ्नु भयो भने धेरै उपलब्धि हुन्छ।
हजुर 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 हजुर
जनताले चाहेको बालेन जस्तै रवि जस्तै व्यक्तिहरू चाहेको अवस्था छ।
हजुर। भनेपछि यो ठाउँमा फुटपाथ विस्तारको जुन काम गर्नुभएको छ एकदमै सराहनीय छ।
एकदम सराहनीय छ। यो चाहिँ अहिलेको समय परिस्थितिको माग पनि हो, किनभने उहाँले सबै कुरा इन्टरनेसनल होइन, उहाँ गएर आउनुभएको कारणले उहाँले थाहा छ कि नेपालमा कस्तो खालको हामी विदेशमा जान्छौँ मात्रै, अनि विदेशको सिस्टम हाम्रो नेपालमा चाहिँ किन नहुने हो र भन्ने खालको एक प्रकारको नयाँ जोस नयाँ उत्साह बोकेर आउनुभयो।
हजुर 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 हजुर
अनि त्यही कारणले नेपाल देशमा पनि महानगरमा चाहिँ सुरुवात गरौँ भनेर थालनीको सुरुवात जुन काम गर्नुभएको छ सराहनीय छ।
हजुर हजुर। तपाईँ एकदमै खुलेर बालेन शाहको समर्थन गर्दै हुनुहुन्छ। उहाँले गरेका कामहरू के के सम्झिनुहुन्छ? एकदमै राम्रो काम तपाईँले सम्झिनु पर्दा।
अहिले मैले देख्छु जहाँसम्म न्यु रोड एरियामा हेर्दाखेरि जुन यो रात्रिको समयमा बत्तीहरू थियो, जुन समयमा थिएन, रात्रिको समयमा बटुवाहरूलाई हिँड्न नि गाह्रो थियो होइन, यहाँ चाहिँ कति कुराहरू चाहिँ त्यो बत्तीहरू लगाएर झिलिमिली पारेको अवस्था थियो जुनसुकै समय पनि।
हजुर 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 हजुर
तर पनि हामीले विचार गऱ्यौँ कि उहाँको चाहिँ मिसन छ, भिजन छ, योजना छ। अब जहाँसम्म लाग्छ 84मा यदि जनताले समर्थन गर्नुभयो भनेदेखि गरिराख्नु भएको छ, अझ पनि उहाँमा अझ समर्थन गर्नु भनेदेखि 84मा अब मेयर होइन, प्रधानमन्त्री, कार्यकारिणी प्रधानमन्त्री हुन यो नेपालको माग हो, जनताको माग पनि हो जहाँसम्म लाग्छ।
हजुर हजुर।
किनभनेदेखि हुनु आवश्यक छ, किनभने उहाँले यहाँ के अरे महानगरबाट देखियो नि, सानो सुरुवात त थालनी त गर्नुभयो नि, तर पनि उहाँमा चाहिँ मिसन छ, उहाँमा भिजन छ होइन, यो देशमा चाहिँ एक प्रकारको परिवर्तन, किन समयको अनुसारको विकासमा परिवर्तन।
बालेन शाह प्रधानमन्त्री हुनुपर्छ त्यसो भए। हजुर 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 हजुर।
आज मानिसको मुखमा मात्रै, राज्यमा खालि नेतृत्व पङ्क्तिहरूमा मेजर पार्टीमा खालि के छ भनेदेखि खालि मौखिक रूपमा खालि बोलीमा मात्रै परिवर्तनका कुराहरू छन्, तर उहाँले चाहिँ व्यावहारिकमा परिवर्तन गरेर देखाउनु भएको छ। अहिले जनताले चाहेको चाहिँ बोल्ने होइन, व्यवहार उतार्नु पर्यो, विकासमा लागि पर्न पर्यो भन्ने खालको एक प्रकारको उहाँमा योजना छ, सोच उहाँ फिल्डमा हिँडिरहेको अवस्था पनि हामी पाउँछौँ।
तपाईँले पहिले पनि अस्ति पनि देख्नु भएको थियो होला, यो ठाउँमा फुटपाथमा जुन काट्दै गर्दाखेरि देख्नु भएको थियो होला, यहाँ काम हुँदै गरेर देख्नु भएको थियो होला। अस्तिको भन्दा अहिले अलिक फरक शैलीमा काम छ। तपाईँको एकैछिनमा आजै यो चाहिँ फुटपाथ बनाइसक्ने हिसाबले काम गरिरहेको जस्तो हामी महानगरको काम देख्छौँ। तपाईँले के तपाईँलाई पनि त्यस्तै लाग्छ?
अब यहाँनिर हामी देख्छौँ अब गर्दै हुनुहुन्छ उहाँले होइन, अब बिस्तारै क्रमशः अब जुन कामहरू यहाँ चाहिँ खन्ने कामहरू भएको छ, अनि योजनाबद्ध तरिकाले उहाँले नै केही काम गर्न लाग्नु भएको छ, अनि हामी खुसी छौँ।
हजुर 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 हजुर
उहाँले बिस्तारै सबै कुराको सहज वातावरण अनुसार जुन खन्ने काम भयो, जोत्ने काम भयो, अनि यस पछाडिको योजनाबद्ध तरिकाले यसलाई सुव्यवस्थित ढङ्गबाट लानुहुनेछ हामी आशा अपेक्षा गर्दछौँ।
हजुर।